साथीहरू हेर्नु त, आमा यति धेरै प्याक छ म्याजिकमा।
ए ब्याग काख माथि काख।
हामी त सिट नपाएर यहाँ मुढामा बसेर हिँडेको छ गर्थ्यो के गर्ने गाह्रो छ।
जिन्दगी परेकामा।
फाइनल्ली साथीहरू हामी चाहिँ देवघाट आइपुग्यौँ है। अब अङ्कलको घर जाँदैछ। यहाँबाट फुपूले यहाँ कोसेली लिनुभएको छ। फुपू फुपू
ग्रेभी लिएर छौँ है।
हेर्नु, सबभन्दा जेठो बाबु के अरे स्कुटी चलाउने, अरू सबै भ्रन्टा भ्रन्टीहरू हेर्नु त। एउटै स्कुटीमै भाइ बहिनीहरूलाई दादाले बोकेर जाँदै
दाइलाई लडाउला फेरि। ल नानीको पाल्लो छिटो।
भएर हेर्नु बिचरा पुरै धकेली धकेली स्टार्ट गर्नु परेछ, धेरै लोड भए जस्तो छ। हाई एभ्रिवान, नमस्ते जोडले, म भूमिका थापा मगर। स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुरहरू पनि एकदम सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज फेरि धेरै समयपछि हजुरहरूको सामु भिडियो लिएर आएको छु। भिडियो के छ भन्नुहुन्छ भने हजुरहरूले हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी देवघाट कान्छा अङ्कलको घरमा जान लागेको। आज चाहिँ हाम्रो बाबाहरूले चाहिँ पूजा गर्नुभएको छ के, अनि चण्डी पूर्णिमाको पूजा गर्नुहुन्छ, वैशाख पूर्णिमा।
म छुट्यो।
त्यही भएर यसो साथीहरू त्यो चाडपर्व मनाउनको लागि त्यहाँ हामी चाडपर्व भन्यो निम्तो मान्नको लागि चाहिँ काकाको घरमा खाना खान जानु लागेको। के कस्तो हुने रहेछ सबै भिडियोमा राख्नेछ, त्यसको लागि हजुरहरूले मेरो भिडियो सँगै रहेर अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ओ कान्छी
नमस्ते साथीहरू,
कति राम्री भइरहेछौ है तिमी त।
हुन्छ राम्रै।
हेलो जेठी दिदी, यता हेरेर भन्नुपर्छ के।
कान्छी बहिनी भन न।
माइल दिदी हेलो, कता जाने हामी सबैजना दिदी बहिनी भन्नु त आज?
हेलो, आज हामी काका घर जाने देवघाट। आज चण्डी पूर्णिमा पूजा गर्छ, खाना जान लाको।
देवघाट। आज चाहिँ हामी कान्छा अङ्कलको घरमा खाना जानु लागेको है, खाना खान। त्यही हाम्रो मगरहरूले चाहिँ चेलीबेटीहरूलाई पूजा गरिसकेपछि चाहिँ खाना खान बोलाउनुहुन्छ के। त्यही भएर साथीहरू हामी जान लागेको। के कस्तो हुने सबै भिडियोमा राख्नेछ, हाम्रो भिडियो सँगै बसेर हेर्नु होला है। साथीहरू घामले पोल्यो, त्यही भएर सबैजनाले छाता ओढेछौँ है। अनि अहिले 11 बज्न लागिसक्यो नि त, त्यही भएर यस्तो चर्को घाममा अटो बोलाएको, अटो पनि सबैजना पूजा गर्न गएको रहेछ आफ्नो आफ्नो घरमा।
त्यसरी होइन, त्यसरी होइन, नो नो नो, यसरी यसरी।
त्यही भएर अब म्याजिक नि पाउने हो कि होइन, अब दुःख पाउने भयो कान्छी, अब म्याजिक नि पाएन भने है। अब हामी चाहिँ जाँदैछौँ के अरे, अब रोडबाट पाउँछ पाउँदैन हाइवे रोडबाट हेरौँ। ल साथीहरू हेर्नु त, आमा यति धेरै प्याक छ म्याजिकमा।
ए ब्याग काख माथि काख।
हामी त सिट नपाएर यहाँ मुढामा बसेर हिँडेको छ गर्थ्यो के गर्ने गाह्रो छ, पुग्नै पऱ्यो जस्तो।
जिन्दगी परेकामा यस्तो पनि हुने रहेछ।
ए बाबा सोका गाह्रो रहेछ है मामा घर जान नि, छ कि छैन?
छ होला।
धेरै बोल्न न फेरि गाडी लाग्छ, टाउको दुख्छ साथीहरू। अब हामी चाहिँ म्याजिकमा चढिभयौँ है। ल साथीहरू अब हामी चाहिँ देवघाट जाने बसमा चढिभयौँ होइन कान्छी? अब टाउको दुख्छ गाइजहरू, के गर्ने, के भयो बाबु?
बाबु कन फोटो खिचेर हाल्यो।
त्यहाँ अगाडि बस्ने।
बस बस कान्छी।
अब चाहिँ हामी पोखरा बस सडकमा छौँ अहिले चाहिँ, अब जाँदैछौँ गाइजहरू।
बाबु तुला तारा था।
यो पुर्नु मान्छे गाडी फेरि
फाइनल्ली साथीहरू हामी चाहिँ देवघाट आइपुग्यौँ है। अब अङ्कलको घर जाँदैछौँ। यहाँबाट फुपूले यहाँ कोसेली लिनुभएको छ। फुपू फुपू कोसेली लिनुभएको त्यहाँ टन्नै।
हो। कसैले ल्याउनु परेन भाइको घर आउँदा।
अब फुपू कहिले आउनुहुन्छ र सेलरोटी खाना पाउँछ भनेर बस्छौँ हामी पनि फुपू घर जाने बेलामा। फुपूले फेरि एकदम मिठो सेलरोटी बनाउनुहुन्छ के गाइजहरू।
फुपू त रोटी त पकाइहाल्यो।
फाइनल्ली गाइज हामी चाहिँ कान्छा अङ्कलको घर आइपुग्यौँ है।
मोजा निकाल बाबु, मोजा निकालिहाल कान्छीले।
कान्छी भोकले टिल भएको छ है बिचरा, केही पनि नखाइकन आएको रे कान्छी त।
हजुर। गाडी झ्याउ लाग्यो कि गाडी लाग्यो।
ओ पाउन टाढा
ल गाइजहरू आइपुग्यो फाइनली हामी कान्छा काकाको घरमा।
म त निकालेँ।
ए कान्छी के हो बाँड्दैछौ त?
यो नाचे मासु
मिठो छैन र? मिठो छ है, कस्तो हेर्दै खाउँ खाउँ लाग्दैछ
यो पापा खाने अहिले
जेठी दिदीलाई तिमी अझै धेरै खाएर अलिक हामी जस्तो ठुलो भऊ भनेको छु क्या मैले।
आमा। ए मोटाउन पठाएको हो? ल ल धन्यवाद।
यिनीहरू छोडिएर छ नि त अब।
माइल दिदी खानु न।
पानी
बाबुलाई माम
ए आएन।
आची बोला चाची पकाने छ।
ए माइल दिदीको यता कान्छी खाऊ न, खाने होइन?
यो त पाउन नानी। यो राख कान्छ। यो खाना
हेलो हेलो भन न नानी।
हेलो भन न।
लजाइछिन् के? के अरे नानी तिम्रो नाम? युजिना। हेलो भन न। ल गाइस, यो चाहिँ मेरो भाइको हेर्नु त।
के?
मम्मी पानी दिनु भन न।
ग्रेभी लिएर छमै ग्रेभी।
ल साथीहरू, अब चाहिँ खानु पर्यो।
ज्यान भयो फुपूलाई।
फुपूको जेनी जेनी फुपू अघि हाम्रो त साँच्चै हामी सबैजना मोटो मोटो छ क्या गाइजहरू। यता हुनुहुन्छ हाम्रो कान्छी आन्टी।
बादिनी पाचरा सबै पाचरा।
हामी चाहिँ धेरै फ्यामिली छौँ के गाइजहरू, चेलीबेटीहरू धेरै बिरकट्टा फ्यामिलीको। आमा अब खानु पर्यो। मासु हेर्नु, अब यो दाल खाएला गाइजहरू। एकदम मिठो पकाउनु भएको रहेछ।
दाल हाल्नु दाल
फाइनली साथीहरू खाना खाएर पनि भ्याइयो। आमा पेट त यति टन्नै भएको छ है, धेरै नै खायो के साथीहरू, मोटाएर त्यही माथि हैरान छ, के गर्ने गाह्रो छ। अब नखाइकन बस्न नसक्ने, खाँदाखेरि नि मोटाउने, अब जे गर्दा नि गाह्रो। हेर्नु सबभन्दा जेठो बाबु के अरे स्कुटी चलाउने, अरू सबै भ्रन्टा भ्रन्टीहरू हेर्नु त, एउटै स्कुटीमै भाइ बहिनीहरूलाई दादाले बोकेर जाँदैछ।
दाइलाई लडाउला फेरि।
ल है साथीहरू, अब चाहिँ हामी यहाँ खाएर यहाँ अङ्कलको घरबाट जान लागेको। अब कता कता हुन्छ, कता कता जाने हो सोल्टिनीहरू?
हामी भन्नु न सिक्रेट।
अब गएपछि अहिले भिडियोमै राख्छौँ।
घर जाने
घर जाने हो र घुम्न जाने हो एकछिन?
होइन, हामी घुम्न जाने तल
ल ल, अब माइल दिदीले मात्र साँचो बोल्नुभयो है।
भन्नु न माइली।
ठाउँमा जाने।
अब त्यहाँ सीता भसिएको ठाउँमा जाँदैछौँ। हाम्रो भिडियोसँगै बस्नु होला है साथीहरू यहाँ। वाउ साथीहरू हेर्नु त कति राम्रो फुल फुलेर बसेको छ के। यो त झन् अझ बाटुली तालमा गए त यस्तो राम्रो राम्रो फुल कति धेरै पाउँछ है। जे होस् यहाँ पनि यसरी मजाले बचाएर यहाँ राख्नु भएको यसरी फुलाएर कति राम्रो देखेको छ, सबै फुल्यो भने झन् यति राम्रो देखिन्छ होला साथीहरू। हामी चाहिँ अहिले यो देवघाटको यो फन पार्कमा छौँ कि यहाँ पार्कमा सबैजना यहाँ घुम्न आउनुहुन्छ, बस्न यति शीतल छ है यो ठाउँ नै के, यति चौताराहरू बस्नको लागि बनाइदिनु भएको यति रमाइलो छ यहाँ ठाउँ भन्नुहुन्छ भने यहाँ आएपछि घर जानै मन लाग्दैन कि, यति शीतल छ। हामी चाहिँ एकदम घुमेर हिँडेका छौँ साथीहरू। हजुरहरूले पक्कै हाम्रो भिडियोसँगै रहेर हेर्नु भएको होला भन्ने आशा लिएको छ। हो कि होइन कान्छी?
हो रमाइलो छ।
रमाइलो लागेन र? रमाइलो छ है। वरिष्ठ गुफा सीता गुफामा घुम्न जानुभएको है गाइजहरू। हामी को को आउनु भएको यहाँ घुम्न, को को आउनु भएको छैन हेर्नु है साथीहरू। यो चाहिँ सीताको गुफा भन्ने हुन्छ।
अँ।
हिँड न हिँड बिस्तारै। यो देवघाट चाहिँ साथीहरू पवित्र धाम स्थल हो, त्यही भएर विभिन्न ठाउँबाट यहाँ चाहिँ दर्शन गर्न आउनुहुन्छ है।
यस्तो छ यहाँ ठाउँहरू। ए आऊ बाबा।
मम्मी आउनु।
साथीहरू हेर्नुहोस् न,
मम्मी आउनु। मम्मी
सीता पाइला भनेको यहीँ है। हेर्नु तल फेरि नारायण छ। ओएमजी, बाटो त डेन्जर छ गाइजहरू, हेर्नु त यस्तो रहेछ। ओएमजी, यस्तो झाराहरू पनि रहेछ नि यहाँ, हेर्नु न है। आमै,
त्यो गोल गोल घुम्ने छ।
हँ?
त्यो मलाई पो त्यो यस्तो गोल गोल पानी यस्तो खान्छ नि, त्यो बन्छ होला।
त्यो भुमारी हो के।
यस्तो घुमाउँछ नि पानीमा, यस्तो घुम्छ, त्यहाँ सब पानी यस्तो ठुलो हुन्छ।
पहिला चाहिँ यहाँ त बेसरी दुधको धारै झर्थ्यो अरे के। यो चाहिँ यो अड्के छ नि त, यो चाहिँ सीताको कपालले है साथीहरू।
पुगिसक्यो।
ए यसरी घुम्ने ठाउँै रहेछ नि है, एक चक्कर घुम्ने रहेछ कि यसरी। ए
मम्मी आउनु, आउनु मम्मी।
ल ल ल,
ए ल आउने भन्नु। यो आउनु गुफा।
गुफा छ यहाँ नि, गुफा रहेछ गाइजहरू। पहिला चाहिँ यस्तो बनाएको थिएन, अहिले चाहिँ यहाँ हिँड्ने ठाउँ बनाइदिएर रहेछ यहाँ। अन्त यस्तो पारै पार क्याप क्यापमा
मम्मी आउनु। त्यो माछा मार्ने मान्छे आएको।
खै। ल यस्तो
मम्मी यहाँ।
गुफामा
Oh my God.
यहाँ होइन कि ऊ त्यतिकै आमालाई दिने हो।
अनि
बाबु यहाँ आऊ त मिरा।
अझै सीता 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 भाँसिएको ठाउँ यहीँ। ल हिँड हिँड बाबु, ल
हड्डी आउँछ यता।
आउँदैन। अब साथीहरू यता घुमियो, अब चाहिँ जाने बेलामा चाहिँ यस्तो उकालो छ है। सीता वरिष्ठ सीता गुफा पनि घुमियो।
दौडेन हुन्न नि त यहाँ त।
आया सकेन।
उतापट्टि, उताबाट त्यो मन्दिरको लेफ्टपट्टिबाट क्या, हामी जहाँ जुत्ता खोलेको थियो त्यसबाट दाहिनेपट्टि छिर्ने क्या,
आयो सीता माता हो क्या।
तल्लोपट्टि क्या, उतापट्टि।
अनि हो
साथीहरू बाबाले पुरै प्लेट सार्दैछ हेर्नु त,
खतरा खाना।
दुईजना रहेछ मान्छेहरू।
चिउरामा बिरिक
कुकुर देखेपछि चाहिँ डराउने,
देखेर डराउने रहेछ है।
कुकुर देखेर चाहिँ डराउने रहेछ साथीहरू।
मम्मी पानी
कच्ची खानेहरू त्यही छ त जालो। यसरी खानु।
आउँछ हुनाले यस्तो त।
चौरासी पूजा गरेर रहेछ बाजा बजाएको। ल साथीहरू यो चाहिँ सिद्धेश्वर महादेव मन्दिर है, कति राम्रो छ हेर्नु यहाँ।
ओ मिजान्दै।
एक फेर घुमाइदिएँ मैले। सबैजना फोटो खिच्ने र भिडियो बनाउनेमा व्यस्त छ यिनीहरू।
देख्दै डर लाग्छ।
हेर्नुहोस् साथीहरू बाँदर, आमामामा।
1 घन्टा 20 मिनट लाग्यो ठ्याक्कै पुग्नलाई। ठ्याक्कै।
जम्मी मटन दिन्छ। ओ बानी त्यसो नगर।
मलाई थाहा घरमा नि राम्रो चिज आउँदैन।
यो चाहिँ देवघाटको पुल है गाइजहरू। हामी चाहिँ पुलमा आइपुग्यौँ। के भयो, धेरै भयो क्या मासु भात हो?
अँ।
यहाँ हेर्नु लिची, हेर न कान्छी लिची, वा अन्त गाइज लिची।
ढ्याउ ढ्याउ।
आमामा। फाइनली साथीहरू हामी चाहिँ यहाँ देवघाट बस स्टेसनमा आइसक्यौँ। बस स्टार्ट नभएर हेर्नु बिचरा पुरै धकेले धकेले स्टार्ट गर्नु परेछ, धेरै लोड भए जस्तो छ। अब चाहिँ हामी अटोमा चढेर जानु। फाइनली हेर्नु धकाले धकाले मजाले अब स्टार्ट हुन्छ होला सायद। स्टार्ट भयो। फाइनल्ली साथीहरू हामी चाहिँ घर आइपुग्यौँ है। अनि दिदी कान्छी माइली दिदी चाहिँ भित्रै हुनुहुन्छ। अनि म चाहिँ बाहिर आएर भिडियो एन्डिङ गर्न लागेको। सो साथीहरू, आज चाहिँ विशेष गरी बुद्ध जयन्ती होइन, चण्डी पूर्णिमा, देवघाट अङ्कलको घरमा चाहिँ गएर पनि खाएर आयौँ। अनि आजको भिडियो पक्कै पनि हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो होला। अनि आजको भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, हाँस्दा bye bye, love you all.